यो कालोवाला टिपिदिन्छ है। ल म गएँ है माथि, तिमीले खाऊ होइन। यो ट्राफिक नियमको उल्लङ्घन त हो कि रे, त्यही पनि अब फेरि सिन राम्रो ल्याउनलाई फेरि यत्तिको दुःख गर्नै पर्छ। अब यता हेऱ्यो यतै गाउँ छ। फ्युचर अनलाइन बुर्तिबाङ युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल, साथमा नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला। Hello, good morning everyone. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ स्याटरडे, आज मेरो भ्लग आउँछ, सबैलाई थाहा नै छ हैन। अब आज बिहान चाहिँ लगभग हिजो बेलुकी अलि चाँडो आएको थियो क्लासबाट, अनि कपडा सपडा धोएर भ्याइसकेँ हिजै बेलुकी। त्यस पछाडि आज चाहिँ बिहान उठेर वर्ल्ड कप हेरेको, यस्तो नमजा लागेछ आज। शरीरले यस्तो हात खुट्टाले कामै गरेको छैन कि अझैसम्म, यस्तो नरमाइलो लागेको। जम्मा एक रनले हार्यो नि त, अनि त्यही भएर लास्टै त्यो मन दुखेको छ क्या आज एकदम। यस्तो जित्ने गेम चाहिँ अगाडि अलिकति दुई चारवटा बल हानेको भए, दुई चार रन थपेको भए, लास्टमा एक रनले हार्यो अनि लास्टै दुःख लाग्छ। अब के गर्नु, अब सधैँ नेपालले मन मात्रै जित्ने भयो, गेम जित्न सकेन, त्यही हो, खुब दुःख लागिरहेछ। अनि गेम हेरेँ, कामै लागेन। अनि त्यसपछि उठेर अब झारासारा गरेँ। झारा अब सरसफाइ हुन्छ नि त, प्रत्येक शनिबार चाहिँ हाम्रो यो टोल सुधार समिति मार्फत टोलमा प्रत्येक टोलले चाहिँ बुर्तिबाङको सबै एरिया चाहिँ प्रत्येक टोल टोल छुट्याएको छ। त्यो छुट्टेको एरियामध्ये एउटा टोलले एउटा आफ्नो टोल सर्लक्क शनिबार शनिबार सरसफाइ अभियान छ। त्यो झारासारा गरेर त्यस पछाडि आएँ, आएर अफिस गएर सफा गरेँ। सफा गरेर आएर पनि फेरि खानासाना खाइसकेँ। अनि खाएर अब नुहाउनलाई बसिरहेको छु। अझै त्यस्तो जाँगर लागेकै छैन कि, बिहानै उठेर गेम हेरेँ। अनि गेम हेरेको जित्छ कि भन्ने आश थियो। पहिला बोलिङ गर्दा त राम्रै गरिरहेको थियो, पछि ब्याटिङ पनि अब सुरु सुरुमा चाहिँ राम्रै थियो, पछि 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 झप्पा झप आउट भएर लास्टै तनाव भयो। अनि के गर्नु, अब हारिहाल्यो, के गर्नु अब यो यस्तै भएर दिनभरि जाँगर लाग्दैन होला आज भन्ने लागिरह। अब फेरि नुहाउँछु, नुहाएर अलि फ्रेस हुन्छु कि भन्ने चाहिँ आशमा छु, हेरौँ होइन। अब नुहाउनलाई चाहिँ म तयार हुँदैछु। लाइन गयो फेरि यार, तनाव भएर अब बाथरुममा अँध्यारोमा बिजोग हुने होला। नुहाइधुवाइ गरिसकेँ। अनि त्यस पछाडि कस्तो भयो अब, कालो त सधैँको कालो हो, गोरो हुने कुरो भएन कि। अनि त्यही पनि फ्रेस चाहिँ भएँ। गर्मी साह्रै गर्मी छ अहिले। अनि फ्रेस भएर ब्रस गर्न लाग्यो। अब ब्रस गरेर त्यस पछाडि अब रेडी भएर जानु पर्ला। कहाँ भनेर चाहिँ भनेको छैन है, हेर्दै जानुहोस्, किप वाचिङ। रेडी भइसक्यो, अब चाहिँ निस्किन लाग्यो होइन। अब बाल चिसै छ, त्यही पनि अब सुक्छ बाटैमा जान लाग्यो। ब्याग स्याग बोकेछु। अनि गर्मी छ लास्टै, त्यही भएर हाफ प्यान्ट लगाएर हिँडेको। अब बाटोमा कतिको गर्मी हुन्छ, कतिको रमाइलो हुन्छ, कस्तो हुन्छ, के हुन्छ त्यो चाहिँ हेर्दै गर्नुहोस्। अब यहाँबाट चाहिँ हामी प्लान हुन्छौँ, कहाँसम्म पुगिन्छ भन्ने कुरा चाहिँ हेर्नको लागि कन्टिन्यू हेर्नुहोस्, स्किप नगरिकन है। यति बेला हाम्रो चाहिँ यात्रा क्रम जारी छ। हामी हुन्द्रोफेदीबाट अलि माथि यो गाउँमुनि भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। यहाँ चाहिँ हामी रेगुलर जाँदैछौँ उतै। अनि हाम्रो सर चाहिँ पुरा रमाइलो गर्दै चलाउँदै हुनुहुन्छ, उहाँ चाहिँ प्रमुख व्यापारी। अनि हरियाली हुँदैछ बिस्तारै बिस्तारै बिस्तारै। यहाँ चाहिँ डाँडा काँडा, यो माथि देखिने चाहिँ खरी गाउँको डाँडा हो यो माथि चाहिँ। अनि यता चाहिँ रिखा खोलाको साइड हो यो होइन। हामी चाहिँ हाम्रो यात्रा चाहिँ निरन्तर छ, यो बाटै बाटो छ। यसमा मौरी खतरा छ के
उहाँनिर आएर बसिआयो होला।
हेर्नु। अस्ति काटेछन् मौरी।
यहाँ
यहाँनिर चाहिँ एउटा
क्यारा काँडै यार यस्तो यहाँ
माथिबाट त्यो उ हाल्छन् के, डोरी हाल्छन्।
डोरी हालेछन्। यहाँ त काटेनन् होला कि, यहाँ त काटेनन् होला।
होइन त्यो काटेको थिएन।
हो कि किन आएर बसेको होला।
कम धेरै थियो यतातिर।
अब फेरि सिजन होइन कि अब सिजन आउँछ होला।
सिद्धियो अहिले सिजन सिद्धियो अस्ति नै।
हाल्नु त्यहाँ मिनिमम नै होला 10-12 पाती माना त एउटा चाकामा, ठुलो चाकामा त।
यो चाहिँ गाउँै मिलेर काट्छन् अनि बाँड्छन् कि फेरि। फाइनल्ली हामी चाहिँ दवान खोलाको केन्द्रबिन्दु बोङ्गदवानमा आइपुगेका छौँ होइन। अब यात्रा चलिरहेकै छ हाम्रो। ल देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बोङ्गदवानको बजार हो। हामी बिच बजारमा छौँ अहिले। यहाँ सुनसानै छ, आज शनिबार भएर होला। अब यहाँ आएर यहाँ काम चाहिँ यताउता गर्दैछौँ। अब यहाँ चाहिँ पहिलाभन्दा अलि सुनसानै देखेँ मैले, आज शनिबार भएर हो कि के हो त्यो हो। अनि यतातिर यहाँनिरबाट चाहिँ आकाश सबभन्दा सानो देखिन्छ यहाँ। यति यहाँदेखि माथि, यति माथि, यति यहाँदेखि देखिन्छ। पानी औला औला गरेको छ, बादल सादल लागेको छ होइन। शीतलो छ, हावा चलिरहेको छ। जस बुर्तिबाङभन्दा चाहिँ अलिकति शीतलो नै रहेछ। पसिना छुट्याएको थियो यहाँ आउँदा, अलि फ्रेस भइयो। अनि यो चाहिँ बजार यहाँ अलिकति काम भ्याएर त्यस पछाडि हामी चाहिँ अब यहाँबाट चाहिँ कहाँ गइन्छ अब हेर्दै जाउँ होइन। हामी यति बेला चाहिँ यो अहिले नयाँ बन्दै गरेको बोङ्गदवानको यो मोटेरेबल पुल अस्ति ढलान भएको देखाएको थियो, आज यहीँबाट हेर्न पायो। अब यो बनिसके पछाडि यता
कसले बनायो स्कुलमा?
अनि यता यो नर्जा खुङखानी र यता बोङखानी साइडको लागि एकदम सजिलो हुनेछ यो चाहिँ बर्खाको टाइममा। जे होस् स्कुल यो चाहिँ हेर्नुहोस्, यो चाहिँ बोङ्गदवान जनजागृति माध्यमिक विद्यालय बोङ्गदवान हो। यसको छेउमा चाहिँ यहाँ पुल बन्दैछ। हामी चाहिँ यहाँ अवलोकनको लागि आएको छौँ। ल भनिदेऊ त, हेलो भनिदेऊ, हेलो भन न, हेलो भन, हेलो भन। अब हाँसिदिन्छु नि, अब हाँसिन हाँसिन। अनि यो स्कुल कस्तो लाग्यो? यो कसले बनायो भन्दा यहाँको मान्छेले बनाएको, यहाँ गाउँको मान्छेले। अँ त यहाँ पढ्छन् के अरे, स्कुलमा पढ्छन् होइन। अनि हामी चाहिँ यसो भिजिट गरौँ आएको बेला भिजिट। तिमीले बुर्तिबाङ पढ्छौ? ए नर्सरीमा पढ्छौ हो? कुन बोर्डिङमा पढ्छौ त भनिदेऊ त, भनिदेऊ। नर्सरी त हो कि कुन बोर्डिङमा पढ्छौ? कुन बोर्डिङमा, कुन स्कुल? स्कुलको नाम थाहा छ के हो भन त, भनिदेऊ न।
ठुलो स्कुल छ।
यहाँ ठुलो स्कुल छ।
यति ठाउँ किन बनाएको?
एकै ठाउँ बनाएको नि यो हो।
किन ठाउँ बनाउनु?
यो चाहिँ एकै ठाउँ बनाएको छ होइन। हामी चाहिँ यहाँनिर माथि हजुर यहाँको मान्छेहरू पढ्छन् के अरे, दिदी दाईहरू पढ्छन् के।
पर्छ त्यो को पर्छ?
यहाँका ए माथिबाट आउँछन् कि?
हाम्रो क्लास त त्यस्तै
त्यस्तै छ,
होइन, हाम्रो क्लास त्यस्तै छैन।
त्यस्तै छैन, अर्कै छ। ए तिम्रो छुट्टै छ, राम्रो छ क्लास।
आएर म पढ्छु।
आहान र तिमी पढ्थ्यौ
हाम्रो साथी कस्तो छ?
हो? मस्तै छन् तिम्रो साथीहरू।
यहाँ कति छन्?
यहाँ पनि छन्। ए अनि हामी चाहिँ यहाँ यसो आएको बेलामा चाहिँ पुल भिजिट अनि त्यस पछाडि स्कुल पनि अवलोकन यो पछिल्लो समयमा चाहिँ बनाएको थिएँ। म धेरै भयो यता नआएको, अनि आएको बेलामा यसो भिजिट गरेर जाउँ भनेर आएको। यहाँदेखि माथि खोलेसबाङ पऱ्यो भने यतातिर भरेभङ्ग पर्छ। मेरो जन्मस्थान जन्मथलो भने चाहिँ माथि खोलेसबाङ पऱ्यो के अरे, यहाँबाट माथि सिधै सिधै माथि छ। यता हिजा स्याउला चाहिँ यतातिर पर्छ। अनि खुङखान जाने बाटो चाहिँ यताबाट यो बाटो हो, हुँदै जाने हो होइन। अनि त्यो आज यतै भुलिरहेको छु गाउँघरतिर, जस रमाइलो छ यहाँ नानीसँग होइन, यता नानुसँग यहाँ स्कुलको बारेमा यहाँ बुझ्दैछौँ होइन। हामी स्कुल हेर्न आएको होइन, स्कुल हेर्न आएको हो। ल हामी यसरी यहाँ चाहिँ हेरेर अब यहाँबाट चाहिँ जान लाग्यो। अनि अब कहाँ जाने नानु? अब कहाँ जाने? उता जाने? यता यता जाने कि यता जाने? घर जाने। अब हाँस्यौ त, अब हाँस्यौ, अब हाँस्यौ, अब हाँस्यौ, यहाँ हाँस्यौ त, उता मोबाइलमा हाँस्यौ, अब हाँस्छु नि, हाँसिन हाँसिन हाँसिन। हामी चाहिँ यहाँ धुलो खाँदै बसेको बाटोमा, धुलो खाने होइन, धुलो खाने होइन, हामी बसेछौँ यहाँ उता माछामा छोपेको हेर्दैछौँ होइन, ढुङ्गाबाट छेउबाट। अनि माछा छोप्छिन् होइन त्यहाँ, ठुल्ठुलो माछा छोप्छन्। अनि हामी चाहिँ त्यो लाटाले पापाहरू जस्तो हेर्दै बस्दै गरेछौँ। अनि जस रमाइलो भइरह आजको यात्रा चाहिँ। यस्तो पुरै खोलैभरि पुरै मान्छेहरू यसरी माछा छोप्दै बस्दै गरेछन्, पुरै खोला ढल्काएर। अनि जस माछा छोप्ने क्रम जारी छ। हामी चाहिँ यहाँ माछा धुक्दै बस्दै होइन, माछा धुक्दै बस्दै गरेछौँ। अब त्यहाँबाट माथि यतातिर जाने भन्ने कुरा छ, अब कतिखेर हिँडिन्छ। ओहो यता पो पाकेको त बरु।
अब जिम्नास्टिक।
आरू चाहिँ यहाँ त पुरै फलफुलै फलफुल रहेछ। यता पनि छ, यहाँ फलफुल छ, यहाँ पनि, अनि यता पनि, यता पनि फलफुलै फलफुल। हामी यति बेला चाहिँ कहाँ आइपुग्यौँ भन्दाखेरि यो सोमबार भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ गाउँ रमाइलो छ, हरियाली मकैहरू हेर्न सक्नुहुन्छ। अनि आरू चाहिँ रातो रातो पाक्न लागेको छ, पाकेको पनि छ। यता उयो बयर पाकेको छ लास्टै खतरा। अब बयरमा पनि चढेर बयर पनि खानुपर्छ। अरे अब यही गर्न आएको त हो। हजुर ल म आएँ। अब टिप्न हेर खाइसकेको आएर मिठो छ। हो रुखमा चढ्दिने हौ, सक्छौ रुखमा चढ्न? सक्दैनौ। भोको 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 भो भो। म त सक्छु। म जाऊँ, माथि जाऊँ।
तिमीलाई टिप्दिउँ, खान्छ एउटा? म उफ्रेर एउटा टिपिदिन्छु अनि जान्छु है।
प्लास्टिक दिनु क्या?
प्लास्टिक त छैन त।
भेटाउनु।
म टिपिदिन्छु तिमीलाई।
त्यो।
ल अझै अर्को टिपिदिउँ, यो कालोवाला टिपिदिन्छु है।
रातो मिठो हुन्छ।
ल ल म गएँ है माथि, तिमीले खाऊ। यहाँ चाहिँ चढ्न लाग्यो म चाहिँ यो बयरमा। यो कति धेरै छ आमामामामामा। ल अब यो चढ्दाखेरि त फेरि झऱ्यो भने तनाव हुन्छ। मिठो रहेछ यार, मिठो रहेछ।
हजुर
अब आयो कि माथि।
टिप्न लाखु, टिप्न लाखु गौ,
के भन्यौ नानो?
टिप्दिन लाखु, टिप्दिन लाखु कालोलाई।
यहाँ यति धेरै छ। ओहो ओहो, यहाँ त कालै कालो कालै कालो कालै कालो, यति कालै कालो छ। आमामामामामा। के भन्यौ नानो? हजुर अब झरिहाल्छौँ के? अब झर्छौँ अहिले, हेरौँला है झर्ने बेलामा। अब कति खाने हो यार, जता हेऱ्यो त्यतै छ, जता हेऱ्यो त्यतै छ।
हजुर खानु होला,
ओके ओके, घर घर खाने।
घर जानको लागि टिप्नु पऱ्यो, घर लानको लागि त।
कति छ कति, कसले हाल्यो फेरि?
बेबी घर लान लागि त टिप्न पऱ्यो गरे।
ए गोदाम छ यार, गोदाम। अब यहाँ टिपेर खाएर झार्दै अनि बल्ल झर्ने हो। अब खाइबटी सबै पेट भरेर झऱ्यौँ। अब काँडा चेथारेर बिजोग पारेर यार यतै उतै। अब जे होस् रमाइलो चाहिँ भयो। गाउँको अर्ग्यानिक फलफुल चाख्न पाइयो, आएको मौका पारेर। अयो अयो अट्के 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 झरे बल्ल खाइयो, मिठो हो। ल है, यो चाहिँ सोमबार भन्ने ठाउँ हो। अनि हामी चाहिँ यहाँ पुलमा आएको छौँ। हावा चाहिँ मिठो लाग्दो रहेछ है यहाँनिर। अनि यसरी पहाडी गाउँ गाउँ यो गाउँको अर्ग्यानिक एकदम मजाको घर चाहिँ यहाँ छ, यस्तो बवाल छ। अनि यो अर्ग्यानिक घरहरू अनि यो आनन्दको ठाउँहरू देख्दा चाहिँ मन आनन्द हुने क्या। यो खोला छेउमा छ होइन, अनि खोला कति एकदम क्लियर छ त, फोहोरहरू यताउता केही पनि छैन क्या, एकदम क्लियर छ। अब त्यसो खालको देख्दा चाहिँ एकदम मनलाई आनन्द हुने। अनि एकदम हावा सर्र चलेछ, बालै खोलिदिउँ क्या हो, कस्तो दामी हावामा। आहा, यस्तो फिल बेटर भयो। हेलो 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 नानो नानो, अब दुगुरो त यता यता दुगुरो त यता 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 यताकै यता आऊ, यता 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 आऊ, यता
बेबी यता यता बेबी यता यता दूर जाऊ, दूर जाऊ।
उताबाट गाडी आयो, आऊ छिटो डुगुरो यता। अनि ल आऊ, ल आऊ यता यता आऊ ल। ऐ ऐ ऐ ल आऊ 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 आऊ। अब माछा मार्न जाने हामी, माछा मार्न।
यहाँ माछा
माछा छ नि,
ठुलो माछा छ र।
माछा छ नि, ऊ त्यो ठुलो माछा छ त्यहाँ, ऊ त्यहाँनिर देखेन, ऊ त्यहाँ हेर त, ऊ त्यो सेतो गाजोमा देखिएछ त ऊ।
होइन त, होइन त,
हो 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 हो। आया, अनि कहाँ आयौँ हामी थाहा छ तिमीलाई?
पुलमा केन चढ्ने?
पुलमा किन चढ्ने हो? यहाँ बस्नलाई कस्तो आनन्द छ त अनि। ऊ हेर जान्छु। अनि यहाँबाट भिजिट गरेर अनि हावासावा खाएर अनि हामी चाहिँ यहाँबाट अब जाने होला। यस्तो मिठो हावा चलेको त यस्तो आनन्द फिल भएछ। यसो भिडियो सिडियो बनाउँछु यताउता, त्यसपछि अब निस्किनु पर्ला यहाँबाट पनि। उता शङ्करले एक्लै सामान पुऱ्याउँदै हुनुहुन्छ, हामी चाहिँ यता यसरी पुलमा चाहिँ यसो रमाइलो गरौँ, यसो पुलमा चाहिँ यसो रमाइलो गरौँ। अब यहाँ गाउँहरू मजाले देखिँदो रहेछ कि, यताको पनि देखिने होइन, यताको पनि देखिने। अनि त्यस पछाडि ओ यो यता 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 गाउँ छ यहाँ, फेरि यतातिर गाउँ छ, यहाँ माथिसम्मै छ, ऊ यहाँनिर सबै यहाँसम्म गाउँ छ। अब त्यो सबै गाउँहरू देखिँदो रहेछ यहाँबाट चाहिँ। अनि त्यही भएर यहाँ आएको। यो हो, यसको नाम चाहिँ यो चुलेत्रो। हामीले सानो सानो हुँदा घाँस काट्थ्यौँ यसो भैँसीलाई, काँडा काँडा हुन्छ यसमा, चुलेत्रो भन्छ यसलाई। यहाँ यो अलि लेखमा देखिन्छ कि यो चाहिँ होइन। ल हेर्नुहोस्, यहाँ चाहिँ झोलुङ्गे पुलको पुरानो डिजाइनवाला मर्मत, यताउता साइडमा चाहिँ यस्तो यो राखेर यस्तो दामी बनाएको छन् कि यो झोलुङ्गे पुल हो यो। हेर्नुहोस्, केही अरू सोच्नु होला, यो चाहिँ झोलुङ्गे पुल हो। हामी चाहिँ यहाँबाट मजाले बसेर पहिला पहिला चाहिँ पारी तर्थ्यो। यो चाहिँ झोलुङ्गे पुलमा आएको छौँ। यसको डिजाइन चाहिँ यस्तो दामी छ कि अब पुरानो हो यो, पुरानो डिजाइनको। आजभोलि यस्ता झोलुङ्गे पुलहरू कमै देख्न पाउँछौँ। यस्तो सिँढी राखेर यताउता यस्तो दामी बनाएको छन् होइन। यो चाहिँ अब कादुरी, यहाँनिर भैँसी हरियाली छ, सरर हिँड्दैछु यहाँनिर। अनि अब लगभग हामी चाहिँ खुङखानीको तलतिर यो खोलानेर चाहिँ छौँ। यहाँ चाहिँ म यसो पुल हेर्न आएको, पुलमा पनि यसो हेरेको यहाँनिर भैँसीहरू चर्दै रहेछन्। यहाँनिर ऊ त्यो माछा मार्दैछन् फेरि। माछा त आज जता हेऱ्यो उही माछा मार्नेको मात्र देखाएको छ। भैँसीहरू चर्दैछ नि, भैँसीहरू खोला खोलामा घाँसहरू अलिअलि घाँसहरू हेर्दै चढ्दै गरेछन्। खुङखानी गाउँ सुरु भयो यहाँबाट चाहिँ होइन। अब हामी चाहिँ अहिले खुङखानी आइपुगेको छौँ। यहाँ बाटोघाटो त खतरै छ क्या, त्यही बाटोघाटोलाई टार्गेट गरेर हामीले चाहिँ गीत गाउँदैछौँ क्या। खुङखानी अनि पानी पर्न लागेको छ अलिअलि, उता साइडमा पानी सानी परिसकेको छ। यति बेला हामी खुङखानी आइपुगेका छौँ। खुङखानीको लामो पुल यहाँ छ, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ यहाँ खुङखानीको लामो पुल। अनि यो पारी गाउँ भनेको थासपुरी, थासपुरी पनि बाक्लो बस्ती भइसकेको छ। अब त्यो यता साइडमा फेरि हामीसँग यहाँ छ, यो चाहिँ खुङखानीको गाउँ हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकदम हरियाली भइसकेको छ मकैहरू। यहाँ चाहिँ शीतलो छ, चिसो, एकदम चिसो छ यहाँ पुरै। ल हेर्नुहोस् गाउँ मजाले हेर्नुहोस्। अझै योभन्दा यो यता साइडको गाउँ भयो के अरे, अनि यता फेरि अर्को गाउँ छ, यता साइड फेरि स्कुलतिरको अर्को गाउँ छ। यता यहाँ माथि स्कुल छ, हो यो स्कुल हो। अनि त्यस पछाडि यता पनि स्कुल रहेछ। अनि हामी चाहिँ अहिले आइसकेका छौँ यहाँ।
ल जाऊँ। अहिले हामी चाहिँ खुङखानी गाउँमा छौँ। यहाँनिर यस्तो बबाल सिन देखाएको छ कि म यहाँ चाहिँ बाहिरै बसेर मजाले भिडियो बनाउँदै हिँडेको छु। अनि लास्टै खतरा छ क्या गाउँ बुजुप्प भएको। अनि यसरी बसेको छु होइन। यो ट्राफिक नियमको उल्लङ्घन त हो के अरे, त्यही पनि अब फेरि सिन राम्रो ल्याउनलाई फेरि यत्तिको दुःख गर्नै पर्छ। अब यता हेऱ्यो यतै गाउँ छ। अनि यहाँ चाहिँ उता साइडमा चाहिँ यस्तो दामी गाउँ छ। तिनहरू खुङखानी लास्टै ठुलो रहेछ गाउँ त फेरि। अनि बाटो पनि म यो बाटो नआउँदै तलै त्यो स्कुलसम्म बाटो हुँदासम्म आएको थिएँ। अब यतिखेर चाहिँ यो बाटो बनिसके पछाडि त आएको थिएन, म आएको थिएन। अनि त्यो बुजुर्गको गाउँ अनि यहाँबाट हेर्नुहोस् है यस्तो बवाल देखिन्छ कि। यहाँनिरबाट खतरा देखिन्छ कि यो गाउँ, खास पुरै नजिकै देखिँदो रहेछ। अनि यसो धुलो खाल्दै झुला खाल्दै बाल बान्नु पर्ने रहेछ, यार डिस्टर्ब गर्यो नि त। अनि यसरी बाटो हरियाली हेर्दै मकैहरू आलु नर्जा खुङखानीको आलु फेमस छ नि त, तमाल लामेला नर्जा खुङखानीको आलु। यहाँ चाहिँ आलु खेती रेगुलर भइरहेको छ। अनि यो यहीँसम्म गाउँमा माथिसम्म आएको रहेछ यहाँ चाहिँ। ल यहाँसम्म होला सायद है, मलाई थाहा छैन कहाँसम्म भन्ने कुरा। अनि यहाँदेखि हेर्नुहोस् यस्तो दामी छ। भयो भयो गाउँ हेर्नुहोस्, गाउँ मन लोभ्याउने गाउँ छ। यता अझ तलतिर त धेरै छन् यहाँ त्यस्ता गाउँहरू। यो चाहिँ टप रहेछ, एकदम टप। अनि जस रमाइलो छ, राम्रो छ गाउँ चाहिँ। यो टाइपको ढुङ्गाले बारेको होइन, यिनीहरू सब अर्ग्यानिक हो नि त त्यो। अनि यो धारोहरू, धारो, अनि त्यसपछि टोयलेट, यो टाइपको टोयलेट होइन, यो सब अर्ग्यानिक कुराहरू चाहिँ हामीले आज हेर्न पायौँ। एकदम जस सोचेको भन्दा राम्रो भयो है। अनि गाउँ अझ यहाँबाट अलिक देखिँदो रहेछ, तलतिर अलिक तलतिरबाट हेर्दा कस्तो राम्रो देखिन्छ गाउँ, हेर्दैछौँ होइन, रमाइलो छ यहाँ। आज यात्रा चाहिँ बब्बाल भयो, गाउँ पुरै हेर्न पायो। अनि यहाँ चकचके, वा चकचक नगरौँ न, हे हे नाना चस्मा लगाऊ त।
लास्टै खर्च निकाल्छु नि यार तैँले यार।
ल हेर्नुहोस् गाउँ, खुङखानी गाउँ, खुङखानी गाउँ हेर्न सक्नुहुन्छ तपाईँले।
गइसकेपछि अस्ति 30,000 कमाउँथ्यो। 30,000 कमाउन कति दिन लाउँछ यार? 30,000 कमाउन 10 दिन लाउँछ।
यति बेला म चाहिँ खुङखानीमै छु अझै। अब भिडियो त अझै बनाउनु मन थियो, तर मोबाइलको चार्जले चाहिँ एकदम साथ दिएन आज। पावर ब्याङ्क त राखेको थिएँ कि त्यसको डाटा केबल ल्याउनै बिर्सेछु क्या, अनि त्यही भएर भएन। यहाँ पछाडिको यस्तो बवाल यहाँ डिजाइन देखाए आज। यो चाहिँ डिजाइन, यस्तो डिजाइन देखाए आज। ओहो, यहाँनिर यो के को लागि हो भन्ने मलाई थाहा त भएन, तर यो टनेलको लागि होला जस्तो लाग्यो होइन। राम्रो छ डिजाइन चाहिँ, कडा लाग्यो एकदम। यो चाहिँ खुङखानी स्वास्थ्य चौकी रहेछ। अनि यहाँ चाहिँ यस्ता पहाडहरू छन् अग्ला अग्ला। यो चाहिँ यहाँ चाहिँ अब हामी फर्किनु लाग्यो। यति सामान सबै बेचिसक्यौँ। अब मोबाइल चार्ज पनि छैन, अनि यहाँबाट पनि फर्किनु लाग्यो घरतिर। अब खुङखानीबाटै चाहिँ हामी बिदाई लिन चाहेँ मैले चाहिँ होइन, किनकि चार्जै छैन क्या, चार्ज सिद्धिसक्यो। पावर ब्याङ्क त राखेको थिएँ कि त्यसको डाटा केबल ल्याउनै बिर्सेछु, अनि चार्जरको त्यही भएर भिडियो अझै बनाउनु मन थियो, अझै ठाउँहरू अझै एक्स्ट्रा देखाउनु मन थियो। अब यस्तै भयो, फेरि आउँदा चाहिँ देखाउने छु। अहिलेसम्म हेरेर साथ दिनुभयो, जसले अन्तिमसम्म हेरिदिनु भयो उहाँलाई हार्दिक धन्यवाद। अनि यसरी नै माया गरिदिनु होला, च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला, hit the bell icon, bell icon चाहिँ दबाउन नभुल्नु होला भन्दै आजलाई यो भिडियो चाहिँ यतिमै एन्ड गर्छु। फेरि अर्को स्याटरडे चाहिँ नयाँ भ्लग नयाँ ठाउँसहित म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई tata bye bye, have a nice Saturday, Jay Nepal.